हेलो नमस्कार टाँसी दिदीले हजुरहरूलाई फ्याबुलो शेर्पा जो भ्लगमा न्यानो न्यानो स्वागत गर्दै आज आइतबार सन्डेको दिन चाहिँ म यहाँ रब एडभेन्चर यहाँ गोर्खे घरमा आएको छु भने चाहिँ किन आएँ भन्दाखेरि चाहिँ मेरो दार्जिलिङबाट गेस्टहरू आउनु भएको थियो जो मेरो युट्युब च्यानल हेरेर मलाई अस्ति दिन भन्नुहुन्थ्यो शेर्पा जो रबकोमा जानु मन लाग्यो कहाँ छ के भन्नुहुँदै थियो। अन्त मैले नै हिजो प्रबन्ध मिलाएर फोनसोन गरेर फोन मार्फत उयो गरेर रबलाई टक्कै भनेर चाहिँ मेरो दार्जिलिङ गेस्टहरू पनि आउनु भएको छ। अन्त म मिसेस पनि घरबाट सिधा आयो, उहाँहरू पनि आउनु भएको थियो। अनि मेरो च्यानल हेरेर चाहिँ रबकोमा पनि जान्छु शेर्पा जो भन्नुभएको थियो। अनि मैले आज यहाँ ल्याएर आएको छु। आज आइतबारको दिन तपाईँहरूलाई आजको यो भिडियो साझा देखाउन गइरहेको छु। आजको यहाँ रब एडभेन्चरमा के कसो रहेछ गोर्खे घरमा, आउनु शेर्पा जो भ्लगमा। यहाँ चाहिँ हाम्रो भाइहरू चाहिँ यहाँ जो मेरो चिनाजानै थियो यहाँ भाइहरू, उहाँहरू चाहिँ अब दार्जिलिङबाट आउनुभएको। यहाँ आज जो हाम्रो रब साथी छ उहाँलाई खदामाला गरेर अब एउटा इज्जत सम्मान दिनुहुँदैछ।
त्यही काफी छ। त्योभन्दा धेरै बेसी मान्छेलाई माया भयो भने फुल फुलिन्छ।
उहाँहरू चाहिँ गिङको हुनुहुन्छ भाइहरू चाहिँ। एक्चुली भन्नुपर्दाखेरि चाहिँ यहाँ साथीलाई अहिले आज आइतबारको दिन चाहिँ उहाँहरू आउनु भएर चाहिँ खदामाला गरेर चाहिँ सम्मान गर्नुहुँदैछ रबलाई। अनि अब तपाईँहरूलाई म लाँदैछु पर जो मेरो गेस्ट आउनुभएको थियो दार्जिलिङबाट, उहाँहरूलाई म तपाईँहरू सामु परिचय गर्नु गइरहेको छु। ल म यहाँ साथीहरूलाई लगेर जाँदैछु। आज आइतबार सन्डेको दिन मेरो मिसेस पनि आउनुभएको छ, यहाँ परिचय गर्नु गइरहेको छु। ल हजुरहरूलाई मैले जो भने मेरो जुन गेस्टहरू हुनुहुन्थ्यो दार्जिलिङको, अन्त फर्स्ट अफ अल चाहिँ म के भन्न चाहन्छु, मेरो मिसेस पनि छ, उहाँहरू चाहिँ अघि आएर उयो गर्नुभएको थियो। हिजो नै मैले कन्ट्याक्ट गरेर पनि रबरसँग बात मारेर पनि अनि आज हामी भेट भयो। अनि यहाँ फर्स्ट अफ अल चाहिँ यहाँ अङ्कलसँग परिचय गर्नेछु। अङ्कल नमस्कार, टाँसी दिदीले। अङ्कलले चाहिँ मेरो भ्लग पहिलादेखि हेर्नुहुन्थ्यो, फेरि पछि पनि हामी अब पहिचान भयो, अब चिनाजाना भयो, झन् उयो भयो अरे अरे होइन। अङ्कल मेरो भ्लगमा चाहिँ हात चाहिँ कस्तो अरे अङ्कल? हेर्नुहोस् है, सबले मलाई भन्दैन हात चाहिँ किन हल्लाएको भनेर भन्नुहुन्थ्यो। अब युट्युब उयो गर्दाखेरि चिनाजाना भएर। अन्त तपाईँलाई यहाँ यता पनि भन्नुहुन्छ हो, यहाँ तपाईँहरूलाई परिचय गर्छु। यहाँ अङ्कल हुनुहुन्छ, यहाँ अङ्कलको जेठी छोरी, पहिला जेठीबाट स्टार्ट, त्यहाँबाट माइली, त्यहाँबाट यहाँ कान्छी, अन्त फेरि अब अङ्कलको जेठा ज्वाइँ कान्छाबाट गऱ्यो भने फेरि मन दुखाउँछ होला।
यप यप फाक्साको साबुन।
अनि माइला ज्वाइँ यहाँ हुनुहुन्छ, अनि कान्छा ज्वाइँ अस्ति तपाईँहरूलाई भिडियो मार्फत पनि ल्याएको थिएँ। यहाँ भेना र यहाँ हाम्रो कान्छी नानालाई चाहिँ अस्ति हामी जो बिहामा गएको तपाईँले भिडियो पनि हेर्नुभयो। अनि अब यहाँ एक एकजनालाई म सोध्नेछु, आज रबकमा फर्स्ट टाइम हो कि न पहिलादेखि आउनु भएको। अन्त अङ्कललाई पहिला सोधेर चाहिँ त्यहाँबाट जेठाबाट स्टार्ट गर्ने हो, जेठीबाट, त्यहाँबाट चाहिँ फेरि तपाईँहरूलाई म अब यहाँ अङ्कलले के भन्नुहुँदैछ त्यो विषयमा। अङ्कल यहाँ रबकोमा तपाईँले भन्नुहुँदै थियो अब शेर्पा जो भ्लग त हेऱ्यो अरे नानी, यहाँ आउँछु भन्नु, तपाईँलाई कस्तो लाग्यो आज यहाँ आउनु हुँदाखेरि चाहिँ?
मलाई बहुत राम्रो लाग्यो, जो भाइलाई भेटेँ, सबैजनालाई भेटेँ, एकदमै राम्रो लाग्यो।
हजुर
यहाँ सबै कुरो बन्दोबस्त राम्रो रहेछ।
हजुर
अहिले अस्तिदेखि आउँ भनेको हो, आज मौका मिल्यो,
हजुर मिल्यो, जो जन मिल्यो आज चाहिँ भेट भयो अरे होइन।
जो मिल्यो।
अनि अङ्कल सकेर चाहिँ अब यहाँ जेठा भेनालाई, अब जेठा ज्वाइँ अब अङ्कलको, नमस्कार भेना, टाँसी दिले भन्नु पऱ्यो नि, टाँसी दिले।
हजुर भन्नु। नमस्ते दिदीले ठेउला।
अन्त यहाँ चाहिँ अब साथीहरूले भन्छ ल, अब मतलब त्यो उयो जो सोद्धा चाहिँ सबै छेत्री पार्टीहरू है साथीहरू। ल अब होइन कतिले भन्छ होला नि त अब के हो भनेर होइन। ल भेना ल, अनि तपाईँलाई कस्तो लाग्यो?
हजुर भन्नु।
फर्स्ट टाइम यो आउनुभएको?
हजुर हजुर, फर्स्ट टाइम आएको हो।
फर्स्ट टाइम हो।
हजुर,
अनि अब कस्तो लाग्यो यहाँ जुन हाम्रो गोर्खे कल्चरको घरदेखि लिएर होइन, खानपिनदेखि लिएर तपाईँहरूले अब इन्जोय गर्नुहुँदैछ यहाँ, कस्तो लाग्यो तपाईँको अब यो?
अब मलाई धेरै मन पऱ्यो यहाँको होइन सर्भिसहरू, रबरोको मन पऱ्यो यहाँनिर होमस्टेहरू।
हजुर हजुर हजुर
अब हामी पनि सोच्दैछौँ यस्तोहरू नै हामी पनि बनाउनुको लागि होइन।
हजुर
अन्त अब हामी पनि गरौँला केही न केही होइन।
हजुर सिक्नु पऱ्यो नि त।
अब यहाँ हेरेर गएर चाहिँ अब सिक्नु पऱ्यो होइन।
हजुर हुन्छ।
हुन्छ, धन्यवाद तपाईँलाई।
ल अब हाम्रो यहाँ ठुलो नाना, नाना नमस्कार, टाँसी दिले।
हिटलर है।
नानालाई यहाँ गोर्खे घरमा आउनुभयो रबको एडभेन्चरमा, अस्ति दिन तपाईँको बाबाले भन्नुहुँदै थियो, मेरो पनि युट्युबबाट हेरेर चिनाजाना भएर आज आउनुभयो, तपाईँलाई कस्तो लागिरहेछ अहिले फिल्ड आज आइतबारको दिन चाहिँ?
आज आइतबारको दिन त अब म त एकदमै खुसी छु।
हजुर
एकदमै नसोचेको जग्गामा आउनु
अब चाहिँ तिम्रो दिनुपर्छ न।
हजुर
पाएँ, उहाँसँग मिट गरेँ, तपाईँसँग मिट गरेँ।
हजुर
तपाईँले मलाई एउटा निकनेम पनि दिनुभयो, हिटलर।
हिटलर होइन होइन
म हिटलर चाहिँ होइन है, म हिटलर नक्कली पनि हेरेँ, हिटलर पनि हेरेँ, म सिम्पल छु, हिटलर चाहिँ होइन है, नक्कली हेरेँ म।
अनि यहाँ अब पहिला चाहिँ माइला भेनालाई सोधौँ ल। भेना नमस्कार, भेनालाई अब यहाँ आज आउनुभयो तपाईँहरू फ्यामिली होइन, अब हामी पनि एउटा अब मिलजुल भएर आएपछि अब एउटा फ्यामिली जस्तो भयो होइन।
नमस्कार।
मान्छेको अब भेटेपछि चिनजान भएपछि जो मान्छे पनि परिचय भएपछि एउटा सम्बन्ध राम्रो भएपछि एउटा फ्यामिलीको उयसमा आएपछि हामी पनि फ्यामिली भयो। तपाईँलाई यहाँ पनि रबर पनि अब जस्तो फ्यामिली जस्तो फिल अब तपाईँहरूले गर्नुहुन्छ होइन। आज तपाईँलाई यहाँ आउँदाखेरि यो जुन रबरको एडभेन्चर गोर्खे घरमा कस्तो लागिरहेछ तपाईँलाई?
एकदमै बबाल लागिरहेको छ। We are सब इन्जोइङ।
फर्स्ट टाइम हो तपाईँको यो?
हामी फर्स्ट टाइम हो, हामी सबै इन्जोय गरिरहेको छौँ रब्रोकोमा आएर।
फर्स्ट टाइम हो। हजुर। अन्त यहाँ अब हाम्रो नानालाई सोध्नु पऱ्यो। नाना नमस्कार, टाँसी दिदीले हजुरलाई कस्तो लागिरहेछ?
एकदम शान्ति जग्गा, राम्रो लाग्यो नि।
हजुर, फर्स्ट टाइम है नानाको पनि?
फर्स्ट टाइम हो, हामी सबैको फर्स्ट टाइमै हो।
सबको फर्स्ट टाइम है। यहाँ चाहिँ तपाईँहरूले भन्नुहुँदैछ सबै फ्यामिली 3जना छोरीहरू अनि 3जना ज्वाइँहरू गरेर चाहिँ नानीहरू नाति अनि ज्वाइँ एउटा फ्यामिली है साथी हो।
चारजना नाति, चारजना नाति, तिनजना छोरी, तिनजना ज्वाइँ।
भाग्यमानी बुढोको फेरि
भाग्यमानी चाहिँ यता बुढो म भन्दैछु। ल फेरि लास्टमा आयो अब कान्छी र
केही टेन्सन छैन।
तर हामीले एउटा कुरो चाहिँ के गर्नु त मिस गरिरहेको छौँ होइन, हामीले आमालाई चाहिँ, आमा चाहिँ हामीले अब सधैँ अब बाहिरबाट हामी हाँसिरहेको छौँ, इन्जोय गरिरहेको छौँ, बट
कान्छा भेना। हजुर, ए हजुर।
आमा भए त झन् डरलाग्दो हुन्थ्यो।
आमा भए चाहिँ अझै योभन्दा पनि सायद
साथी हो, अब एक दिन अब मान्छेको चोला के होला, अब हामी पनि हाँसी खुसी गर्छ होइन। अब आमा चाहिँ हुनुहुन्न, कति वर्ष भयो बित्नु भएको?
9 वर्ष भयो।
9 वर्ष बित्नु भयो। अब र पनि अब आमाको माया भने बाउको माया भने अब एक दिन मान्छे बितेर जानुपर्छ। र पनि मलाई त के लाग्छ भने यहाँ फ्यामिलीमा हेर्दा मान्छे एक दिन ढिलो छिटो खालि हो हामी पनि। र पनि अब जस्तो बाबालाई उहाँहरूले रेस्पेक्ट गरेर स्याहार्नुहुन्छ, अब मैले हेर्छु कि अब बाबाले नै आमाको माया पनि आमा बित्नु भए पनि दिनुभएको जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई के लाग्छ कि के है?
यो सही हो, आमाले भन्दा पनि बेसी बाबाले माया गर्नुहुन्छ होइन।
म बाबाले होइन।
बाबाले चाहिँ अब आमाको कमी राख्नु हुँदैन। जस्तो मेरो कान्छी बहिनी छ, ऊ बाबालाई उसले हेर्दैछ, तर उसले बहिनी बाबासँग बस्छ होइन, तर उसले पनि चाहन्छ, उसले पनि के गर्छ भने तर आमाको कमी चाहिँ हामी सबै दिदी बहिनीलाई फ्यामिलीलाई एक गराएर बाबाले अब अहिले आमा छैन, बाबाको मनमा होला सिङ्गल अब एउटा पर्सनले, र पनि अब आमाको कमी चाहिँ उहाँले तर र पनि अब त्यो कमी त पुरा गर्नु सक्दैन होइन।
हजुर हजुर भन्नु हजुर राख्नु हजुर हजुर पुरा गरिदिनु भयो होइन। र पनि अब मान्छेको लाइफमा त्यही हो। र पनि अब तपाईँहरूको जो बाबा हुनुहुन्छ, कतिको बाबा आमा छैन, यहाँ भिडियो हेरेर पनि अब उहाँको त बाबा पनि रहेछ, यस्तो यस्तो फ्यामिली भन्छ। तर अब मान्छेको लाइफमा त्यस्तै हुन्छ गर्छ। र पनि तपाईँहरूको फ्यामिली अब एकजुट भएर गर्दा चाहिँ मलाई पनि खुसी लाग्यो।
हामी एकजुट भएर हामी इन्जोय
अब शेर्पा जोजो भ्लगबाट पनि तपाईँहरूलाई फेरि न्यानो न्यानो स्वागत गर्दै फेरि यहाँ अब कान्छा भेना छोड्यो भने फेरि मलाई मार्यो भिडियोमा त, शेर्पा जोजोले मैले भ्लग हेर्थ्यो भनेर सब्सक्राइब गरिदिनु। भेना नमस्कार, टाँसी दिले।
नमस्ते टाँसी
अनि भेनालाई यहाँ फर्स्ट टाइम हो, कस्तो लागिरहेको छ तपाईँलाई यहाँ जुन रबरको एडभेन्चर घरमा आएर यसरी मजाले इन्जोय गर्नुहुन्छ फ्यामिलीहरू तपाईँहरू, कस्तो लाग्यो?
दामी नि। अब रब्रो त अब हाम्रो नेपाली जातिको एउटा उदाहरण नै हो।
उदाहरण हो।
अब उहाँ जस्तो अब यस्तो राम्रो गरेर अब नेपालीको शिर उच्चा गर्ने मान्छेको जग्गामा आएर नराम्रो लाग्यो भन्नु त मिल्दै मिल्दैन।
हजुर भएन।
अब दामी छ उसको त जग्गामा आएर आउनु हामी त बहुत ठुलो हो नि, अब आउनु पाउनै ठुलो हो क्या।
हजुर ठुलो भाग्य।
फेरि मेरो यहाँ शेर्पा जो मेरो सालो कि ओरिजिनल सालो भन्दाखेरि अस्ति नबत्ताको हो, कहिलेबाट चिनेको भन्छ हो,
चिनाजाना छ।
ओरिजिनल सालै हो मेरो हो।
चिनाजाना। म चाहिँ अब हजुर
धेरै राम्रो लागेको छ। अब यहाँनिर यो जग्गामा चाहिँ नि मैले हेरेको कलाकारले भरेको जग्गा छ सबै एक साइड।
हजुर हजुर
अलिकति पर जाऊ अर्को फेमस मान्छे भेटिहाल्छ, अलिक पर जाऊ अर्को फेमस मान्छे भेटिहाल्छ।
हजुर हजुर दामी लाग्यो बबाल है।
त्यो भएर यो जग्गा दामी छ, दामी बबाल बबाल।
ल अब लास्टमा चाहिँ अब यहाँ ऊ हाम्रो कान्छी नानालाई अब उयो गर्ने हो भने नाना टाँसी दिले फ्याबोलो।
फेरि
अनि हजुरलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत गर्छ। तपाईँ चाहिँ अन्तिममा कान्छीलाई चाहिँ अन्तिममा फेरि मन दुखाउँला, म त अलिक ठुलो मान्छे अग्लो थिएँ अलिक उयो भन्नु, तर अब मैले चाहिँ अब कान्छीलाई सबैलाई उयो गरेर तपाईँलाई कस्तो लागिरहेछ आज यो रबरको जुन एडभेन्चर गोर्खे घरमा आउनु पाउँदाखेरि चाहिँ आफ्नो
लास्ट तिम्रो हुन्छ,
एकदमै मन
फ्यामिलीसँग होइन?
भोलि चाहिँ होइन फेरि यस्तो
विशेष हामी फ्यामिलीसँग आउनु पर्दा त एकदमै मजा लागिरहेछ कि यहाँनिर।
होइन भनौँ, आज तान्नु दिँदैन, भोलि चाहिँ होइन फेरि है।
मजाको पिस जग्गा है, शान्ति भइरहेको छ, भेट्नु मजा
ल
ढिलो एक ठाउँमा जाँदैन
आइरहेको छ।
अन्त शेर्पा जोजो अन्त शेर्पा जोजोको वाइफसँग भेट्दा कस्तो लागिरहेछ?
एकदमै खुसी।
एकदमै खुसी नि। अब सेकेन्ड टाइम भयो भेट है, फेरि फेरि यसरी भेट्नु पाउला।
हजुर हामी चाहिँ हजुर मेरो वाइफ कस्तो लाग्यो?
त्यो देऊ न। एकदमै राम्रो, फ्राङ्कली जस्तो हामी छ
सिधा एकदम
कान्छी बहिनी सबसे
उहाँ जस्तै हाम्रो
सिधा भाइ चम्केछ, बहिनी
है। अब
नै
लागे
म चाहिँ चङ्के छ अरे, अब युट्युबर भएपछि चङ्के हुनै पर्यो अब होइन।
बहिनी त लागे छ फेरि।
सरलाई कस्तो लागिरहेछ? मेरो मिसेसलाई सोध्छु आज चाहिँ, तिमीलाई कस्तो लागिरहेछ आज चाहिँ यहाँ अङ्कलहरूसँग यहाँ भेटघाट हुँदा ओर्दा?
अब एउटै फ्यामिली जस्तो। कस्तो लागिरहेछ? राम्रो लाग्यो?
उहाँ चाहिँ मेरो छोरा
यहाँ छोरा अब ठुलो बेना ओ
महाकाल बाबाको गाडी कुदाउने।
यहाँ हेर्नुहोस् है ल।
उहाँ चाहिँ सानोदेखि गाडीको चाहिँ अब एकदमै अब मतलब क्रेजी क्या, सानो गाडी किन्दा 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 अलिक ठुलै गाडी किनिरहेको छ।
हजुर हजुर हजुर, आशीर्वाद छ।
अन्त उहाँ चाहिँ अब गाडी
आज त्योभन्दा पनि ठुलो गाडी किन्नुहोस् मेरो भाइलाई।
बास।
ल यहाँ चाहिँ अब ल ल ल आउनु हुँदैछ।
लु लु नानीहरूको देऊ, नानीहरू देऊ।
आज सन्डेको दिन चाहिँ हेर्नुहोस् तपाईँले टाढा टाढोबाट आउनु हुँदैछ। अहिले म तपाईँहरूलाई भिडियो मार्फत देखाउने छु आज रबरको एडभेन्चर गोर्खे घरमा। यहाँ चाहिँ हाम्रो यता चाहिँ हाम्रो
माइला माइला
माइलाको ऊ नानाको छोरा, अन्त कान्छा भेनाको चाहिँ यहाँ यता।
छोरो।
ल हेर्नुहोस् है फ्यामिली कस्तो मिलिरहेछ मजाको। अब तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, लाइक सेयर गरिदिनुहोस्। म फेसबुक के भन्नुभयो अङ्कल?
दिलीप फ्यामिली।
दिलीप फ्यामिली हेर्नुहोस् है, दिलीप।
अब चाहिँ हामी मात्रै होइन, तिमी पनि हाम्रो फ्यामिली हो है।
ए हुन्छ, शेर्पा जस्तो सधैँ नै हुन्छ नि।
बहिनी हाम्रो फ्यामिली हो।
शेर्पा जस्तो सबै नै अब सधैँको लागि तपाईँहरूसँग त अब मिल्नेसँग शेर्पा जस्तो फेरि उयो के अरे नङ र मासु नै दिने हो।
कहाँबाट भेट भयो?
फेरि नमिल्नेसँग फेरि शेर्पा जोजो फेरि पाकिस्तानै हो नि फेरि। तर तपाईँहरूको जुन यो फ्यामिली देखेँ राम्रो लाग्यो। मैले पनि यहाँ भ्लग खिच्न आउँथेँ, म 8-9 पल्ट आइसक्यो होला, तर तपाईँहरूसँग यसरी बसेर मजाले उयो गर्दा गर्दा सधैँ चाहिँ म र मिसेस आउँथेँ, उयो आउँथेँ, उयो गर्थेँ, तर तपाईँहरूसँग बस्दा बस्दा चाहिँ आफ्नै घरको फ्यामिलीसँग बसेको जस्तो फिल मलाई पनि लाग्यो। हुन्छ, तपाईँलाई धन्यवाद। फेरि म यता जाँदैछु। अनि यो चाहिँ तपाईँहरूको च्यानल चाहिँ भरे 7 बजी चाहिँ तपाईँहरूले शेर्पा जोजो भ्लगमा हेर्नुहुन्छ। हात हलाउँदिनँ अङ्कल। ल हेर्नुहोस् है यहाँ आज भिड लागिरहेछ। हामी करिब अहिले यहाँ 1 बज्न आँट्यो। यहाँ पनि अहिले भर्खर आउनुभयो हाम्रो रबर एडभेन्चर यहाँ गोर्खे घरमा। यहाँ तपाईँहरूले देख्नुहुँदैछ आज शेर्पा जोजोको घरमा चाहिँ। ल भाइ,
एकदम।
हवस् त साथी, आजको भ्लगमा यति नै। तपाईँहरूलाई के कसो लाग्यो? मेरो जुन युट्युब च्यानल हेरेर अस्ति पनि मैले त्यो नाना भेनालाई देखाएको थिएँ भने चाहिँ बिहामा चेक्रा गएको थियो देखाएको थियो भने चाहिँ आज चाहिँ उहाँहरूले चाहिँ मलाई कल गरेर चाहिँ शेर भाइ हामी पनि अब उयो गर्ने, उनीहरू पनि गभर्मेन्ट जब गर्ने, कोही देशको सहायता गर्ने आर्मीहरू हुनुहुन्थ्यो भने चाहिँ आज सन्डे चाहिँ छुट्टी पाएर चाहिँ उहाँहरू पनि आउनु भएको थियो। अनि त्यो भएर चाहिँ मैले तपाईँहरूलाई ल्याएर आएँ म र मिसेस। अनि अब अहिले चाहिँ अब उनीहरू जाँदाखेरि चाहिँ मेरो घर पनि निस्केर जाने, शेर्पा जोजोको टमाटरहरू बारीहरू पनि हेर्छु भन्नुभयो। अनि त्यसरी नै अब माया मोह भन्ने चाहिँ अब युट्युबरले सबलाई दिनुपर्छ। के कसो कोही बेला के बोल्दा गल्ती पनि हुन्छ होला, कति जग्गा त अब होइन, कति वर्षमा उयो पनि हुन्छ होला। तर यसरी हामी एउटै फ्यामिली भएर मिलेर मजाले अब यसरी जो आज रबर गोर्खे घरमा सबै एउटै फ्यामिली भएर मिलेर मजाले हाँसी खुसी गरे, यही नै हो लाइफको जुन अब लाइफमा हाँसी खुसी गर्ने नै। अनि तपाईँलाई आजको शेर्पा जोजो भ्लगमा के कसो लाग्यो? राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु। यसरी नयाँ नयाँ भिडियो लिएर आउनेछु। आजलाई बिदा पाऊँ, बाई बाई हजुर।